मिति 2081 साल मंसिर 10 गते सोमबार, माघ कृष्ण दशमी, तदनुसार 25 नोभेम्बर सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। गौरवका आयोजनालाई गति दिन निर्देशन शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा पहिलो खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्याको समाधान तत्काल गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय गौरवका आयोजनाको कामलाई थप तीव्रता दिने विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो सम्बन्धित मन्त्री, सचिव र आयोजना प्रमुख लगायतसँगको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिनुभएको हो। जनतालाई सपना बाँड्नुभन्दा परिवर्तन र प्रतिफलको अनुभूति हुने गरी काम गर्न निर्देशन दिनुहुँदै उहाँले भन्नुभयो, हामीले सपना बाँड्ने होइन, परिवर्तन र प्रतिफलको अनुभूति दिने हो, त्यस अनुसार काम गर्न सक्नुपर्छ। राष्ट्रिय गौरवका आयोजनासँग सम्बन्धित सबै कामलाई एकीकृत रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिँदै उहाँले कुनै आयोजना सुरु भएपछि त्यसको उत्पादन र उपयोग सम्बन्धी कार्य पनि एकैसाथ अगाडि बढाउनु पर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले गौरवका आयोजनामा कहाँ कहाँ के के अवरोध छ, कुन निकायबाट त्यसको समाधान गर्न सकिन्छ भन्ने पहिचान गरी तत्काल निर्णय गर्न समेत निर्देशन दिनुभयो। उहाँले प्रक्रियागत झमेला, अदालती मुद्दा मामिला, ढिला सुस्ती, अस्पष्ट योजना, स्रोतको सुनिश्चितता नहुने, न्यून बजेट जस्ता समस्याको समाधान खोज्न आयोजना सम्बद्ध मन्त्री, सचिव र आयोजना प्रमुखहरूको ध्यानाकर्षण गराउनुभयो। गौरवका आयोजनालाई गति दिन प्रधानमन्त्रीको निर्देशन सम्बन्धी यो खबर गोरखापत्रले अग्रपृष्ठमा प्रकाशित गरेको छ। राहदानी सेवा आंशिक सञ्चालन, सेवाग्राहीका तथ्याङ्क सुरक्षित शीर्षकमा गोरखापत्रबाटै अग्रपृष्ठमा प्रकाशित यो खबर लिँदैछौँ। विद्युतीय राहदानी सम्बन्धी सेवा पूर्ण रूपमा सञ्चालनमा आउन अझै समय लाग्ने भए पनि आंशिक सेवा आइतबार अपराह्नबाट सञ्चालन गरिएको राहदानी विभागले जनाएको छ। केही दिनदेखि ठप्प बनेको विद्युतीय राहदानी सम्बन्धी सेवा पूर्ण स्तरमा सञ्चालनमा आउन 15 दिनसम्म समय लाग्न सक्ने जनाउँदै विभागले पहिले लिइएका आवेदन जुन अद्यावधिक र छपाईको प्रक्रियामा गएका थिए त्यस सम्बन्धी आंशिक सेवा सञ्चालन गरिएको बताएको छ। राहदानी सेवाको सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै विभागले स्वदेश र विदेशका उच्च स्तरीय प्राविधिक सहितको टोलीले समस्या समाधानका लागि काम गरिरहेको जनाएको छ। टोलीले समस्या आएदेखि समाधान नभएसम्मको विस्तृत विवरण भविष्यमा आवश्यक सुरक्षाका लागि सुझाव दिनेछ। विभागका महानिर्देशक तीर्थराज अर्यालले भन्नुभयो, देशकै तथ्याङ्क सुरक्षासँग जोडिएको विषय विद्युतीय राहदानी सेवा हो। त्यसैले विभागले अत्यन्त सतर्कताका साथ सेवा सञ्चालन गर्नुपर्छ र त्यसै अनुसार काम गरिरहेका छौं। उहाँले नेपालको राहदानी सेवाको प्राविधिक पक्ष मजबुत रहेको र राहदानी वाहक र आवेदकहरूको सबै तथ्य तथ्याङ्क सुरक्षित रहेको समेत बताउनुभयो। अनलाइन आवेदन लिने क्रममा सेवाग्राहीको कम्प्युटरबाट आएको भाइरसले सिंगो प्रणालीमा नै बाह्य साइबर आक्रमण हुने खतरा रोक्न सेवा बन्द गर्नु परेको जानकारी दिँदै विभागको प्रणाली सुरक्षामा शंका नगर्न पनि उहाँले आग्रह गर्नुभयो। जिल्लाबाट आएको अनलाइन आवेदनको इमेलमा असावधानीवश क्लिक गरेका कारण एक कम्प्युटरमा भाइरसको समस्या देखिएको उहाँले दावी गर्नुभयो। त्यो भाइरस प्रणालीगत सर्भरमा पुग्न नदिई नष्ट गर्ने प्रक्रियाका क्रममा सेवा अवरुद्ध हुँदा सर्वसाधारणले समस्या खेप्नु परेकोमा विभागले क्षमा मागेको छ। राहदानी सेवा आंशिक सञ्चालन, सेवाग्राहीका तथ्याङ्क सुरक्षित, यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। 18 मंसिरमा ओलीसी वार्ता शीर्षकमा नयाँ पत्रिका दैनिकबाट यो खबर लिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली तथा उहाँकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको चीन भ्रमणको कार्यतालिका तय भएको छ। नेपालका लागि चिनिया राजदूत चेन संगले आइतबार परराष्ट्र मन्त्री राणासँग परराष्ट्र मन्त्रालयमा शिष्टाचार भेटका क्रममा कार्यतालिकाबारे ब्रिफिङ गर्नुभएको हो। प्रधानमन्त्री ओली 17 मंसिरमा र परराष्ट्र मन्त्री राणा बिहिबार 13 मंसिरमा चीन भ्रमण जाने तय भएको छ। चिनिया राजदूत संघले आइतबारको शिष्टाचार भेटमा बीआरआई लगायतका विषयमा कुराकानी नगरेको स्रोतले बताएको छ। राजदूत संघ परराष्ट्र मन्त्री राणाको भ्रमण पूर्व नै बेइजिङ पुग्नुहुनेछ। सत्तारूढ दल कांग्रेस र एमाले बीच बीआरआई कार्यान्वयन योजनामा सम्झौता गर्ने विषयमा विवाद कायमै छ। प्रधानमन्त्री यस्तो सम्झौतामा हस्ताक्षर गर्ने पक्षमा रहे पनि कांग्रेसले ऋणमा बीआरआई परियोजना ल्याउन नसकिने अडान राखेको छ। कांग्रेस र एमाले बीच कार्यदल र शीर्ष स्तरमै सहमति जुटाउने कोसिस जारी छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीको भ्रमण 4 दिनको हुनेछ। उहाँ बेजिङ बाहेक कुनै चिनिया सहर जाने कार्यक्रम छैन। प्रधानमन्त्री ओलीले 18 मंसिरमा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम तय छ। 18 मंसिरमा ओली सी वार्ता। नयाँ पत्रिका दैनिकबाट यो खबर लिएका हौं। आजको कान्तिपुर दैनिकले रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जन चेक भेटिए शीर्षकमा पहिलो खबर प्रकाशित गरेको छ। कम्पनी र सहकारी बीचको कारोबारमा आफूलाई कुनै जानकारी नभएको दावी गर्दै आएका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले चेक काटेर सहकारीलाई ब्याज तिरेको प्रमाण भेटिएको छ। सहकारी बचत अपचलन छानबिन गर्न गठित संसदीय विशेष समितिले औँल्याए भन्दा बढी प्रमाण प्रहरीले फेला पारेपछि अदालतले समेत लामिछानेलाई थुनामा राख्ने म्याद थप्दै लगेको छ। सहकारी ठगी सम्बन्धी समाचार आउन थालेपछि हतार हतार गठबन्धन बनाएर गृहमन्त्री भएका लामिछानेले सत्ता र शक्तिको दुरुपयोग गर्दै अनुसन्धान दबाउन खोजेका थिए। तर संसदमा निरन्तर आवाज उठेपछि बनेको विशेष समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालकहरू जीबी राई, कुमार रम्तेल, छविलाल जोशी र रवि लामिछानेलाई प्रचलित कानून अनुसार कारवाही गर्न नेपाल सरकारलाई लेखी पठाएको थियो। संसदीय समितिको सिफारिसका आधारमा प्रहरीले कार्तिक 2 मा लामिछानेलाई काठमाडौँमा पक्राउ गरेर पोखरा लगेको थियो। त्यसअघि र पछि प्रहरीले प्राप्त गरेका प्रमाणले सहकारीसँगको कारोबार र ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि गरेका छन्। उनले काटेका चेकको प्रतिलिपि कान्तिपुरले पनि प्राप्त गरेको समाचारमा लेखिएको छ। प्रहरीले अहिलेसम्म प्राप्त गरेका प्रमाण अनुसार गोर्खा मिडिया नेटवर्कले 5 सहकारीबाट 67 करोड 76 लाख लिएको थियो। त्यसको ब्याज भुक्तान गर्न 1 करोड 55 लाख 86 हजार 304 रुपैयाँ लामिछाने आफैले चेक काटेर भुक्तान गरेका थिए। यसका लागि उनले विभिन्न मितिमा काटेका करिब 3 दर्जन चेक प्रहरीले बरामद गरेको छ। स्वर्णलक्ष्मी सहकारीलाई ब्याज बापत 93,06,660 रुपैयाँ भुक्तान गर्न लामिछानेले गोर्खा मिडिया नेटवर्कको नाममा ग्लोबल आइएमई बैंकमा रहेको खाताबाट 15 थान चेक काटेको भेटिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरीले भने त्यस्तै पोखराको सूर्यदर्शन सहकारीलाई ब्याज बापत 22,37,644 रुपैयाँ भुक्तान गर्न लामिछानेले ग्लोबल आइएमई बैंकमा 15 थान चेक काटेको भेटिएको छ। रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जन चेक भेटिए सम्बन्धी यो समाचार थियो। लामिछानेले चुनौती दिएपछि प्रहरीले चेक देखायो, उनी झसङ्ग भए अनि घोरिए उपशीर्षकमा कान्तिपुरले अगाडि लेखेको छ। बुटोलको सुप्रिम सहकारीको बचत अपचलनमा बयान लिने क्रममा रूपन्देही प्रहरीमा हाजिर गराइएका रासोपा सभापति रवि लामिछानेले सहकारीबाट आफ्नो नाममा कसले रकम झिक्यो, किन झिक्यो, उक्त सहकारीसँग कम्पनीले गरेको कारोबारबारे आफूलाई केही थाहा नभएको बयान दिएका थिए। तर प्रहरीले कारोबारबारे थाहै छैन भने ब्याज भुक्तान गर्न किन चेक काट्नुभयो भन्दै प्रश्न गरेका थिए। एक प्रहरी अधिकारी भन्छन्, तपाईँको हस्ताक्षर सहितको चेकबाट रकम जम्मा भएको रहेछ, त्यो के हो भनेर सोधिएको थियो। प्रहरीको प्रश्न सुनेर लामिछाने आक्रोशित बनेका थिए। प्रमाण बिना आरोप लगाउने, प्रमाण भए ल्याऊ भन्दै उहाँले चुनौती पनि दिनुभयो। एक प्रहरी अधिकारीले भने, लामिछानेले चुनौती दिएपछि प्रहरीले चेक देखायो, उनी झसङ्ग भए अनि घोरिए। शीर्षकको यो खबर पनि कान्तिपुरबाटै लिएका हौं। निगममा पाइलटहरू सल्लाह गरेरै बिरामी, यात्रु बिचल्लीमा शीर्षकको खबर कान्तिपुर दैनिकबाटै लिँदैछौँ। नेपाल वायु सेवा निगमका स्थायी पाइलटहरूले सल्लाह गरेरै बिरामी परेको वा अपरझट भइपरी काम आइपरेको जनाउँदै अन्तिम समयमा बिदामा बसेपछि शनिबार यता कम्तीमा आधा दर्जन उडान प्रभावित भएका छन्। निगमको वाणिज्य विभागका अनुसार झण्डै दर्जन पाइलट क्याप्टेन बिदामा बस्दा आइतबार मात्रै कम्तीमा 963 यात्रु काठमाडौँ, मुम्बई र दुबईमा अलपत्र छन्। सेवा सुविधाको माग उठाउँदै आएका पाइलटहरू बिरामी परेको वा अपरझट भइपरी काम आइपरेको भन्दै बिदा बसेका हुन्। उनीहरू ड्युटी नआएका कारण आइतबार साँझ 9:30 बजे काठमाडौँबाट 167 यात्रु लिएर दुबई उड्नुपर्ने जहाज काठमाडौँमै रोकियो। त्यस उडानका यात्रुलाई निगमले गौशालाका होटेलमा कोठा खोजेर निगमकै खर्चमा राखेको छ। यस्तै दिउँसो 12:30 बजे 155 यात्रु लिएर निगमको जहाज भारतको मुम्बई जानुपर्ने थियो। यात्रु भने 10 बजे अघि नै विमानस्थल पुगेका थिए। अबेरसम्म पनि उडान नभएपछि यात्रुले नाराबाजी गरेका थिए। विमानस्थल प्रहरी प्रमुख एसएसपी डम्बर बहादुर विकका अनुसार आक्रोशमा उत्रेका केही यात्रुलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूलाई आइतबार नै उडान हुने आश्वासन दिएर विमानस्थल भित्रकै लाउन्ज र रेस्टुरेन्टमा राखेर खाना व्यवस्था गरिएको थियो। यात्रुले विमानस्थलमा तोडफोड गर्लान् जस्तो भयो। निगमका कर्मचारी भागाभाग भए। जहाज आइतबार जसरी पनि उठ्छ भनेर आश्वासन दिएपछि यात्रु मत्थर भए। काठमाडौँ विमानस्थलको टर्मिनल कार्यालयका एक अधिकृतले भन्नुभयो, निगममा पाइलटहरू सल्लाह गरेर बिरामी, यात्रु बिचल्लीमा शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। बाँकी प्रसंगहरू। नयाँ पत्रिका दैनिकमा सरकारको ध्यान बन्द, उद्योग खोल्ने होइन, निजी क्षेत्रलाई सुम्पेर जिम्मेवारीबाट पन्छिनेतिर शीर्षकमा पहिलो खबर छ। नयाँ पत्रिकामै शुल्क तोकेको पहिलो दिन 663ले चढे धरहरा शीर्षकको खबर लिँदैछौ। सरकारले धरहरा चढ्न शुल्क तोकेको पहिलो दिन हिजो 663 जनाले चढेका छन्। यसबाट 1,20,650 रुपैयाँ राजस्व संकलन भएको छ। धरहरा चढ्न नेपालीलाई 200, सार्क राष्ट्रका पर्यटकलाई 500 र सार्क राष्ट्र बाहेककालाई 1000 शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले भने धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट पाउँछन्। तर सरकारले विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहराको सञ्चालन र व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने तयारी गरेको छ। हाललाई सहरी विकास मन्त्रालयले शुल्क तोकेर धरहरा चढ्ने प्रबन्ध गरेको छ। शुल्क तोकेको पहिलो दिन 663ले चढे धरहरा। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। बेलायतका इन्जिनियरले देखाए काठमाडौँमा मेट्रो रेल चल्ने आधार शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। बेलायतका इन्जिनियरहरूले काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउन सकिने विभिन्न आधार प्रस्तुत गरेका छन्। इन्स्टिट्युसन अफ सिभिल इन्जिनियर्स र सोसाइटी अफ नेप्लिज इन्जिनियर्स युकेले गत बुधबार आयोजना गरेको एक कार्यक्रममा बेलायती र नेपाली इन्जिनियरले यसको सम्भाव्यता र दीर्घकालीन प्रभावसहित गुरुयोजनाबारे छलफल समेत गरे। काठमाडौँको ट्राफिक चाप घटाउन, क्षेत्रीय सम्पर्क बढाउन, वातावरणीय प्रदूषण घटाउन, सहरी विकास, रोजगारी र अर्थतन्त्र सुधारका लागि रेल जरुरी भएको मेट्रो रेल विकासको गुरुयोजना सम्बन्धमा कार्यपत्र प्रस्तुत गरेका सिभिल इन्जिनियर डाक्टर विनोदनाथ अमात्य बताउनुहुन्छ। यसले सहर पुनर्जागृत पनि हुन्छ, मोबिलिटी बढेपछि उत्पादनशीलता पनि बढ्छ, उहाँले भन्नुभयो। गुरु योजनामा काठमाडौँ उपत्यकामा 5 लाइन, काठमाडौँ लाइन, बनेपा, धुलिखेल, कोटेश्वर, भृकुटी मण्डप भएर थानकोट, 5 लाइन, पाटन लाइन गोदावरीदेखि भृकुटी मण्डप, बुढानीलकण्ठ, विष्णुमती लाइन दक्षिणकाली, चोभार, बल्खु, टङ्केश्वर नयाँ bus park, Dharmasthali, Chakrapath line ring road आसपास र valley line outer ring road प्रस्ताव गरिएको छ। यो कुल 192.5 किलोमिटर लामो हुनेछ। बेलायतका इन्जिनियरले देखाए काठमाडौँमा मेट्रो रेल चल्ने आधार। यो खबर कान्तिपुर दैनिकबाट लिएका हौं। आजको कारोबार दैनिकले रेटिङको नतिजाले निजी क्षेत्र उत्साहित शीर्षकको खबर प्रकाशित गरेको छ। लामो समयदेखि नेपालको सार्वभौम साख मूल्याङ्कनको माग राख्दै आएको निजी क्षेत्र रेटिङको नतिजाबाट उत्साहित छ। नेपालमा पहिलो पटक कन्ट्री रेटिङ क्रेडिट रेटिङ हुनु आफैमा सकारात्मक भएको र पहिलो रेटिङमै BB- नतिजा आउनुले आफूहरूलाई उत्साहित बनाएको निजी क्षेत्रको भनाइ छ। नेपालले पाएको रेटिङ सन्तोषजनक रहेको र यसले अर्थतन्त्र सुधारमा सकारात्मक प्रभाव पार्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल बताउनुहुन्छ। हाम्रा लागि क्रेडिट रेटिङ हुनु नै ठूलो उपलब्धि भइसकेको थियो। हामीले वर्षौंदेखि यसको माग गरिरहेका थियौं, उहाँले भन्नुभयो। त्यसमाथि पाएको BB- rating हाम्रा लागि विशेष महत्वपूर्ण छ। यसलाई सदुपयोग गरेर आगामी दिनमा हामीले अवस्थालाई थप सुधार गर्न सक्छौं। रेटिङको नतिजाले निजी क्षेत्र उत्साहित। कारोबार दैनिकबाट यो खबर लिएका हौं। कारोबारबाटै अमेरिका अस्ट्रेलिया पुग्छ भोगटेको बोक्राबाट बनेको तितौरा शीर्षकको खबर अग्र पृष्ठबाट लिँदैछौं। हेटौडा अमिलो र गुलियो स्वादको मिश्रण रहेको भोगटेको भित्री केस्रा साँधेर वा त्यत्तिकै खाने गरिन्छ। यसको बाक्लो बोक्रा भने कुनै प्रयोग नगरी त्यत्तिकै फालिन्छ। यसरी फालिँदै आएको भोगटेको बोक्राबाट अत्यन्तै स्वादिलो तितौरा बनाएर अमेरिकादेखि अस्ट्रेलियासम्म निर्यात भइरहेको छ। काभ्रेको बनेपाकी कमला लामाले 5 वर्षदेखि भोगटेको बोक्राबाट क्यान्डी तितौरा बनाएर देश विदेशमा बिक्री गरिरहनु भएको छ। जम्बला कृषि फर्म उद्योग मार्फत उत्पादन हुने जम्बला ब्रान्डको भोगटेको क्यान्डी तितौरा, किबी क्यान्डी, लप्सी क्यान्डीको माग धान्नै गाह्रो छ। उहाँको क्यान्डी नेपालमा मात्र नभई विदेशमा पनि उत्तिकै रुचाइएको छ। कमलाकी जेठी छोरी अमेरिकामा बसेर आमाले उत्पादन गरेको उत्पादनको डिजिटल मार्केटिङ गर्नुहुन्छ। नेपालबाट सप्लायर्स मार्फत मासिक लाखौं रुपियाँको क्यान्डी तितौरा अमेरिका, जापान, अस्ट्रेलिया लगायत देशमा निर्यात हुने गरेको उद्योग सञ्चालिका लामाले बताउनुभयो। सबैले अति मिठो मानेका छन्। नेपालमा त माग छँदैछ, विदेशमा पनि उत्तिकै माग हुन्छ। महिनामा करिब 4-5 लाखको सामान त विदेशमै पठाउँछु, लामाले भन्नुभयो। अमेरिका अस्ट्रेलिया पुग्छ भोगटेको बोक्राबाट बनेको तितौरा शीर्षकको यो खबर कारोबार दैनिकमा प्रकाशित छ। आजको राजधानी दैनिकले 4 महिनामा 4 खर्ब 60 अर्बको व्यापार घाटा शीर्षकको खबरलाई पहिलो खबर बनाएको छ। राजधानीबाट प्रधानमन्त्री ओलीको चीन भ्रमणमा के के छन् एजेन्डा शीर्षकको खबर लिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही 17 मंसिरबाट गर्ने चीनको औपचारिक भ्रमणमा अन्तर्देशीय पूर्वाधार र कनेक्टिभिटी परियोजना अगाडि बढाउने गरी मुख्य योजना एजेन्डा तयारी गरिएको छ। बीआरआई परियोजनामा कांग्रेस र एमाले बीच हालसम्म सहमति जुट्न नसके पनि कनेक्टिभिटी परियोजना अघि बढाउने विषयमा तयारी अगाडि बढेको छ। प्रधानमन्त्री ओलीको भ्रमणको एजेन्डाको मस्यौदा तयार भइरहेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दियो। एजेन्डामा के के विषय राख्ने भन्ने बारे छलफल भइरहेको छ। परराष्ट्रका एक अधिकारीले भन्नुभयो, भ्रमणको अन्तिम दिन दुई देशबीचको संयुक्त विज्ञप्तिको विषयमा पनि छलफल भइरहेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणका एजेन्डाबारे राजधानी दैनिकमा यो खबर प्रकाशित छ। आजको नेपाल समाचार पत्र दैनिकले पनि कांग्रेस अनुदानको पक्षमा अरू दल ऋण पनि स्वीकार्ने बीआरआई विवाद शीर्षकको खबरलाई पहिलो खबर बनाएको छ। समाचार पत्रबाट सिक्टामा पैसा बग्यो पानी बगेन शीर्षकको खबर लिँदैछौँ। बाँकेको सिक्टा सिँचाइ आयोजनाको काम सुस्त गतिमा अघि बढेको छ। गौरवको आयोजना भए पनि 20 वर्षदेखि कछुवाको गतिमा काम भइरहेको छ। आयोजनाको लागत भने बढेको बढी छ। सिक्टामा पैसा बगिरहँदा किसानको खेतमा पानी बग्न सकेको छैन। आर्थिक वर्ष 2061-62 मा गौरवको आयोजना सिक्टा सिँचाइको काम सुरुवात भएको हो। यसको सुरुवाती लागत 12 अर्ब 80 करोड थियो। समयमा काम सम्पन्न नहुँदा पटक पटक परियोजना संशोधन गर्दै 52 अर्ब 89 करोड लागत पुर्याइएको छ। आर्थिक वर्ष 2089-90 मा सम्पन्न गर्ने पक्षिल्लो गुरु योजना यो रहेको छ। बाँके जिल्लाको 42,766 हेक्टर जमिनलाई सिँचाइ गर्ने गरी सिक्टाको परिकल्पना गरिएको छ। पूर्वी र पश्चिमी गरी दुईवटा मूल नहर छन्। पश्चिमी नहर 42.25 किलोमिटर र पूर्वी नहर 53.5 किलोमिटरको रहेको छ। पश्चिमी नहरको शाखा उपशाखा प्रशाखाको करिब 60% काम सकिएको छ। सिक्टामा पैसा बग्यो पानी बगेन शीर्षकको यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले गौरवका आयोजनाको प्रगति सुस्त शीर्षकको खबरलाई पहिलो खबर बनाएको छ। अन्नपूर्णबाट मन्त्री परिषदमा पुगे प्रहरी विधेयक शीर्षकको खबर लिँदैछौँ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरिएको छ। गृह मन्त्रालयले प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी कानूनलाई संशोधन गर्न अर्थ मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र लोकसेवा आयोगको सहमतिपछि प्रहरी विधेयक मन्त्री परिषदमा पेश गरेको हो। गृह मन्त्रालय कानून महाशाखाका प्रमुख सहसचिव भरतमणि रिजालले प्रहरी ऐन 2012मा व्यवस्था भएका कानूनी प्रावधानहरूलाई समय सापेक्ष परिमार्जन गर्न संशोधन गरिएको बताउनुभयो। मन्त्री परिषदमा पुगे प्रहरी विधेयक सम्बन्धी यो खबर अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित छ। आजको नागरिक दैनिकले लामिछाने दम्पतिको 3 वर्षको खाता विवरण माग शीर्षकको खबरलाई पहिलो खबर बनाएको छ। नागरिक दैनिकबाट मृत्युपछि अङ्गदान गर्नेको परिवारलाई 2 लाख शीर्षकको खबर लिँदैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मृत्युपर्यन्त अङ्गदान दिने व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ दिने निर्णय गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै त्यसबारे जानकारी दिएको हो। नेपालमा यसअघि अङ्गदाताको परिवारलाई 1 लाख दिने व्यवस्था रहेकोमा मन्त्री पौडेलले त्यसमा 1 लाख थप गर्ने निर्णय गर्नुभएको हो। यो रकम अर्थ मन्त्रालयले आन्तरिक स्रोतबाट दिने व्यवस्था गरिएको पनि मन्त्री पौडेलले बताउनुभयो। मृत्युपछि अङ्गदान गर्नेको परिवारलाई 2 लाख शीर्षकको यो खबर नागरिक दैनिकबाट प्रकाशित छ। नागरिकबाटै 4 महिनामै 4 अर्बको गलैँचा निर्यात शीर्षकको खबर लिँदैछौँ। मुलुकमा प्रयोग हुने अधिकांश वस्तु विदेशबाट आयात भइरहेको अवस्थामा गलैँचा उद्योगले भने आशा जगाएको छ। नेपालमा उत्पादन भएको गलैँचा स्वदेशी बजारमा मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा पनि लोकप्रिय बनेको छ। यहाँ उत्पादन भएको गलैँचा भुइँमा प्रयोग हुने कपडाको कभरिङ विश्वका करिब 50 मुलुकमा निर्यात हुने गरेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा 3 अर्ब 91 करोड रुपियाँ मूल्यको 8,32,517 स्क्वायर फिट गलैँचा विदेश निर्यात भएको छ। 4 महिनामै 4 अर्बको गलैँचा निर्यात सम्बन्धी यो खबर नागरिक दैनिकबाट लिएका हौं। 16 वर्षदेखि माथिल्लो कर्णाली भारतीय कम्पनीको कब्जामा शीर्षकको खबर राजधानी दैनिकबाट लिँदैछौँ। सेतो सुनको उपमा पाएको माथिल्लो कर्णाली परियोजना 16 वर्षदेखि भारतीय कम्पनी जीएमआरको कब्जामा छ। आयोजना विकास निर्माणको जिम्मा पाएको जीएमआरले अझै पनि लगानी जुटाउन सकेको छैन। लगानी जुटाउन नसक्दा सो परियोजना बन्ने नबन्ने अन्यलमा परेको छ। 16 वर्षदेखि माथिल्लो कर्णाली भारतीय कम्पनीको कब्जामा यो खबर राजधानी दैनिकबाट लिएका हौं। अब सम्पादकीयको पालो। आजको गोर्खापत्र दैनिकमा डिजिटल सुरक्षा चुनौती शीर्षकको सम्पादकीय प्रकाशित छ। नागरिक दैनिकमा समृद्धिका तगारा शीर्षकको सम्पादकीय प्रकाशित छ। आजको अन्नपूर्ण पोस्टले सरकार पछि एउटै काम शीर्षकको सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रमा लोकतन्त्रको पूर्ण अनुभूति दिलाउ शीर्षकको सम्पादकीय देखिन्छ। कारोबार दैनिकमा रेटिङले खोलेको ढोका शीर्षकको सम्पादकीय छ र कान्तिपुर दैनिकमा मेडिकल शिक्षालाई विवादको श्रृङ्खलाबाट मुक्त गराउ शीर्षकको सम्पादकीय प्रकाशित छ। यिनै प्रसङ्गहरूसहित कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। यसपछि अन्तरसंवाद कार्यक्रम सुन्न सक्नुहुनेछ। अखबार कार्यक्रमबाट दीपक जोशीलाई बिदा दिनुहोस्। नमस्कार।
तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, रक्षा मन्त्री मानवीर राई, खानेपानी मन्त्री प्रदीप यादव, प्रधानमन्त्रीका आर्थिक मामिला सल्लाहकार डाक्टर युवराज खतिवड़ा, मुख्य सचिव एकनारायण अर्याल, सम्बन्धित सचिवहरू र आयोजना प्रमुखहरू सहभागी हुनुहुन्थ्यो। त्यस क्रममा विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरूको हालको अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानका उपायबारे प्रस्तुतिकरण पनि गरिएको थियो। छलफलमा आयोजना प्रमुखहरूबाट गरिएको प्रस्तुतिकरणमा आयोजनामा बजेटको न्यूनता, जग्गा अधिग्रहणको समस्या, रुख कटान, बाढी पहिरो जस्ता सडकमा उत्पन्न अवरोध, प्रक्रियागत झमेला, मुआब्जाको विवाद र कानूनी मुद्दा लगायतका समस्या समाधान गरेर अघि बढ्न सकिने सुझाव दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेडिकल कलेजमा आवासीय चिकित्सक स्नातकोत्तर तह पीजीको सुविधा सम्बन्धी विवाद आपसी छलफलबाट मिलाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो चिकित्सा शिक्षा आयोगको 15औं जनाएको छ। सभामुख देवराज घिमिरेले नेपालले शान्ति स्थापना र मेलमिलापको क्षेत्रमा हासिल गरेका उपलब्धि विश्वका लागि अनुकरणीय रहेको बताउनु भएको छ। कम्बोडियाको राजधानी नोम पेनमा आयोजित सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रलाई हिजो सम्बोधन गर्नुहुँदै सभामुख घिमिरेले नेपाल भगवान गौतम बुद्धको भूमि भएको बताउनुभयो। उहाँले नेपालका तर्फबाट शान्ति र सहिष्णुताको सन्देश, द्वन्द्व व्यवस्थापन, स्थायित्वका लागि अन्तर्राष्ट्रिय समुदायलाई महत्वपूर्ण पाठ दिन सक्ने विषयहरू भएको धारणा राख्नुभयो। निर्वाचन आयोगले मंसिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्ने कार्यमा आवश्यक सहयोगका लागि सम्बद्ध सबैलाई आह्वान गरेको छ। आयोगको हिजो बसेको बैठकले मंसिर 13 देखि 16 गतेसम्म मतदान सम्पन्न नभएसम्म मतदान स्थलका रूपमा कायम भएका विद्यालयहरू, वडा कार्यालय, स्वास्थ्य संस्था वा अन्य स्थलहरू निर्वाचन प्रयोजनका लागि उपयोग गर्ने व्यवस्था मिलाउन नेपाल सरकार मार्फत उपनिर्वाचन हुने सबै स्थानीय तहलाई निर्देशन गरेको छ। त्यसैगरी आयोगले उपनिर्वाचन हुने स्थानीय तहका मतदाताहरूलाई विदाको सुविधा र अन्य उपयुक्त वैकल्पिक उपाय अपनाई सहज रूपमा व्यवस्था मिलाइदिन पनि सम्बन्धित निकायलाई आग्रह गरेको छ। निर्वाचन आयोगले उपनिर्वाचनका क्रममा तोकिएको भन्दा बढी सवारी साधन र लाउड स्पीकरको प्रयोग गरिएको भन्दै त्यसलाई नियन्त्रण गर्न स्थानीय प्रशासनलाई हिजै निर्देशन पनि दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्थानीय तह उपनिर्वाचनका लागि नेपाली सेना परिचालन गर्न हिजो स्वीकृति प्रदान गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवलाई हिजो नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति जारी गरी जानकारी दिनुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले मृत्यु पश्चात मानव अङ्ग दान गर्न चाहने दाताका परिवारलाई 2 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गर्नुभएको छ। खानेपानी मन्त्री प्रदीप यादवले सबै नागरिकको पहुँचमा गुणस्तरीय खानेपानी सेवा पुर्याउनु सरकारको प्रमुख दायित्व भएको झापाका विभिन्न स्थानमा निर्माणाधीन खानेपानी परियोजनाहरूको हिजो स्थलगत अनुगमन गर्ने क्रममा बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि थप अनुसन्धान गर्न 15 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। 33औं अन्तर्राष्ट्रिय लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु हुँदैछ। हामी सबैको प्रतिबद्धता लैंगिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ 16 दिने अभियानका क्रममा महिला तथा बालिकामाथि भएका विभेद र हिंसाबारे प्रतीकात्मक नाटक प्रदर्शनी, हिंसाको विश्लेषणात्मक पुस्तक सार्वजनिक र सरकारवाला पक्षसँग वृहत भेला एवं देशभर गोष्ठी गर्ने कार्यक्रम तय गरिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 17 बालग्राम चोकमा भएको सवारी दुर्घटनामा हिजो एक दम्पतिको मृत्यु भएको छ। मृत्यु हुनेमा संखुवासभाको धर्मदेवी नगरपालिका 3 का 32 वर्षीय युवराज गुरुङ र उहाँकी श्रीमती 32 वर्षीय टीका गुरुङ रहेको प्रहरीले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाका सचिव सुरेश अधिकारीको राजीनामा हिजो स्वीकृत गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनयन गर्नुभएको नेपाली कांग्रेसले जनाएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीमा नेताहरूको जिम्मेवारी तथा कार्यविभाजनको टुङ्गो लगाएको पोलिटब्युरो सदस्य आलोक रायमाझीले जानकारी दिनुभएको छ। प्रत्येक वर्ष मंसिर कृष्ण नवमीदेखि 2 दिनसम्म पशुपति क्षेत्रमा सञ्चालन हुने गुह्येश्वरी यात्राका लागि हनुमान ढोका दरबार क्षेत्रस्थित तलेजु भवानीको मन्दिरमा रहेको मूर्ति गुह्येश्वरी पुर्याइएको छ। र काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा वायु प्रदूषण बढेको भन्दै वातावरण विभागले ठोस तथा प्लास्टिकजन्य फोहोर नजलाउन सम्बद्ध सबैलाई आग्रह गरेको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
आवाजले छुने सम्पूर्ण नेपाल, रेडियो नेपाल। नेपाली माटोको आवाज, रेडियो नेपाल।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म दीपक जोशी।